धेरैजसो सबै सकेसम्म धेरै मान्छेहरूको यो प्रणालीमा चाहिँ सहभागिता हुने, अपनत्व लिने परिस्थिति बनोस् भन्ने कुरा एउटा कुरा भएन लोकतन्त्रको कुरा गर्दाखेरि।
हजुर, राज्य सञ्चालनको प्रणाली। हजुर
र त्यसले गर्दाखेरि अब यो तपाईँ हामीले हेर्दै गर्दाखेरि चाहिँ अब सहभागिताको कुरा भन्दै गर्दाखेरि अब यो राणाकाल, त्योभन्दा पहिलाको राजाकालको कुरा त अब त्यो त्यहाँनिर सहभागिताको कुरा हुने कुरै भएन होइन। त्यो चाहिँ अब एक हिसाबले चाहिँ अब प्याट्रियार्कीको पनि एक्सट्रिम फर्म अफ एक्सर्साइज थियो होइन। त्यसैले गर्दाखेरि लोकतन्त्र चाहिएको हो नि त। कम्तीमा पनि 33% महिला होइन, कम्तीमा भनेको हो नि त त्यो होइन, जम्मा 33% महिला र बाँकी चाहिँ पुरुष भने होइन। पुरुषलाई नै अरू सबै 67% पुरुषलाई रिजर्भ गरे जस्तो अहिले देखिएको छ। तर 33% कम्तीमा भनेको मतलब के थियो भन्दाखेरि चाहिँ 33% भयो भने चाहिँ कम्तीमा पनि सुनवाई हुने तहमा चाहिँ महिलाहरूको सहभागिता हुन्छ र त्यो भयो भने चाहिँ महिला मैत्री संसद बन्छ र महिलाका समस्याहरूले, मुद्दाहरूले त्यहाँ चाहिँ स्थान पर्याप्त पाउँछन् र महिलाहरूको मुद्दाहरूमा पर्याप्त स्थान पाउँदै गर्दा पनि फेरि त्यो मन्थन गरेर महिलाहरूकै सहभागितामा चाहिँ त्यहाँ नीतिगत निर्णय हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने एक खालको लबी गर्न पनि सजिलो हुन्छ, दबाब सिर्जना गर्न पनि सजिलो हुन्छ।
हजुर
यो यावत 63-64 पछाडिको आन्दोलनले रिकगनाइज गरेको अर्को कुरा पनि के पनि हो भने चाहिँ चाहे घरमा मेल चाइल्ड जन्मियोस् होइन अथवा फिमेल, उनीहरूलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ भन्ने संवैधानिक जुन व्यवस्था छ नि, त्यसले पनि छोरी हुनुको जुन खालको हिजोको ह्युमिलेसन हुन्थ्यो होइन, अपमान हुन सक्थ्यो, अथवा छोरीले आफूलाई आफ्नो घर नठान्ने, मेरो घर अन्तै छ भन्ने होइन, म पाहुना जस्तै हो भन्ने, अनि घरमा पनि व्यवहार त्यस्तो हुने, समाजले पनि त्यसरी हेर्ने, यो त गइ नै हाल्ने हो नि भनेर। अस्ति मैले चितवनको एकजना क्यान्डिडेट मिना दिदीलाई सुनिरहेको थिएँ कि, अनि उहाँले के भन्नुभएको थियो भने चाहिँ उहाँ पहिलो इलेक्सनमा त्यहाँबाट वडामा सदस्यको रूपमा प्रतिस्पर्धा गर्दाखेरि उहाँलाई आएको चार्ज के हो अरे भने चाहिँ यस्तो बिहा गरेर गइहाल्छ, यसलाई भोट दिएर के काम, यो कहाँ जाने हो, यहाँ त अहिले भोलि हामीलाई हामीसँग हुने मान्छे चाहिन्छ नि भन्ने खालको होइन। त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ नागरिकको हैसियत पाएको पनि मलाई लाग्छ त्यो यो संविधानले नै हो। समाजको तहगत सम्बन्ध होइन, ठुलो र सानो, उच र निच भन्ने जुन मान्छेहरूलाई हेर्ने दृष्टिकोण थियो, त्यसमा पनि राज्यले चाहिँ अलिकति स्ट्रिक्टली यो चाहिँ गलत हो भन्ने कुरालाई स्थापित गर्नको लागि चाहिँ संस्थागत पहलहरू पनि गरेको छ।
हजुर
त्यसले गर्दाखेरि के भएको छ भन्दा अब इक्वालिटीतिर समाज अगाडि बढ्नको लागि एउटा संरचना निर्माण भएको छ, तर सांस्कृतिक यो त धेरै कुरा त लामो अभ्यासदेखि भएको हो नि त। सामाजिक संरचना रातारात परिवर्तन हुँदैन। व्यक्तिगत हिसाबले अपर्च्युनिटी पाएको त हो, तर त्यो धेरै हिसाबले त्यसले एक्सपोजर चाहिँ बनाएको छ होइन।
अर्थपूर्ण। हजुर।
हामीलाई चाहिँ एक्सपोजर हुने अवसर दिएको हुनसक्छ मार्जिनलाइजहरूलाई होइन। अब अधिकारको बारेमा जान्ने, थाहा पाउने कुराहरू पनि भएको हुनसक्छ, अथवा राज्यको संरचनाकै बारेमा, समाजको संरचनाकै बारेमा बेखबर भइरहेको बेलामा होइन, हाम्रो त भाग्यले नै यस्तो बनाइदियो, जन्मिँदै हामी चाहिँ अभागी भएर जन्मियौँ भनेर मान्दै आएको कुरालाई होइन रहेछ, यो त राजनीतिले गरेको रहेछ, यसमा त राज्य नै संलग्न रहेछ होइन, यो त ठुलो राजनीति रहेछ बल्ल पो भनेर बुझ्नु भनेको पनि त्यो पनि ठुलो कुरा हो। त्यो ग्रेजुअल हुने कुरा र हामीले चाहिँ एकैचोटि अहिले परिणाम ल्याइपुर्याउने परिस्थितिमा चाहिँ हामीले हाम्रो मार्जिनलाइज समूहलाई पनि इम्पावर गर्न सकिरहेको छैनौँ। एउटा त्यो एकदमै ठुलो कुरो छ होइन। त्यो ग्रेजुअल्ली हुन्छ। त्यसको लागि जुन खालको अपर्च्युनिटी प्लेटफर्महरू चाहिने हो, जुन खालको इङ्गेजमेन्ट चाहिने हो, त्यसको लागि राज्यले थुप्रै छुट्टै एक्स्ट्रा एडिसनल जुन खालको इनिसिएटिभ लिएर एक्सर्साइज गर्नुपर्ने हो, त्यस्ता संस्थाहरू बन्नुपर्ने हो, त्यो ढङ्गले एक्सर्साइज हामी कहाँ अहिले पनि भएको छैन। अनि समाज विकासको गति जुन छ, अनि समाजको संरचना जुन खालको हायरार्किकल छ, अनि त्यसको इम्प्याक्ट हाम्रो ब्युरोक्रेसीमा छ। ब्युरोक्रेसी असाध्यै ट्रेडिसनल छ, पञ्चायतकालको सुरुवातदेखि बनेको ब्युरोक्रेसीको जग हो, त्यसमा चाहिँ तात्विक रिफर्म ल्याउन सकेका छैन। अलिअलि महिला, अलिअलि जनजाति, अलिअलि दलित, मुस्लिमहरू अलिअलि इन्क्लुड गर्दै त गएको छ। संरचनामा जति भ्याकेन्सी खुल्छ, बाँकी रहन्छ, पेन्सनर जति निस्किन्छन् त्यहीँभित्रबाट नै सुरुवात गरेको परिस्थिति हो।
नमस्कार डाक्टर इन्द्र अधिकारी, यहाँलाई डिग्निटी संवादमा स्वागत छ।
नमस्ते, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
अलिअलि सानातिना रिसर्चका कामहरू गर्छु, पार्टली पढाउँछु काठमाडौँ युनिभर्सिटीमा, अनि कोलम लेख्छु कान्तिपुरलाई।
नेपालमा 62-63को आन्दोलनपछि जुन समावेशिताको व्यापक बहस सुरु भयो, केही अभ्यासहरू पनि सुरु भएको छ। एउटा अध्येताको रूपमा चाहिँ तपाईँले यो प्रक्रियालाई समाज विकासको क्रममा चाहिँ कसरी हेर्नु भएको छ? तपाईँको आफ्नो विश्लेषण चाहिँ के हो?
हाम्रो अब नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ अब धेरै कुराहरू भन्दाखेरि सामाजिक भने पनि सांस्कृतिक भने पनि धेरै हिसाबले चाहिँ राजनीतिले नै समाजलाई गाइड गर्ने रहेछ होइन। अनि अब सहभागिताको कुरा त अब लोकतन्त्रको कुरासँगै सहभागिताको कुरा आउने नै भयो होइन। लोकतन्त्र भन्ने बित्तिकै मान्छेहरू नागरिकको रूपमा जति पनि जनसङ्ख्या छ त्यो नागरिकको रूपमा हुने भयो। अनि नागरिकहरूको चाहिँ राज्यसँग चाहिँ प्रत्यक्ष सम्बन्ध र सम्पर्क हुने कुरा र अपनत्व हुने कुरा भयो होइन। र त्यसो हुँदै गर्दाखेरि चाहिँ सबै यो राज्यभित्र बस्ने बासिन्दाहरूले चाहिँ राज्यको कामकाजमा, राज्यको नीति निर्माणमा, राज्यको सबै निर्णयहरूमा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सरोकार पनि राख्ने र सहभागी पनि हुने परिस्थितिलाई नै लोकतन्त्र भन्ने कुरा हो। र लोकतन्त्रले धेरैजसो सबै सकेसम्म धेरै मान्छेहरूको यो प्रणालीमा चाहिँ सहभागिता हुने, अपनत्व लिने परिस्थिति बनोस् भन्ने कुरा एउटा कुरा भयो होइन लोकतन्त्रको कुरा गर्दाखेरि।
हजुर, राज्य सञ्चालनको प्रणाली। हजुर
र त्यसले गर्दाखेरि अब यो तपाईँ हामीले हेर्दै गर्दाखेरि चाहिँ अब सहभागिताको कुरा भन्दै गर्दाखेरि अब यो राणाकाल त्योभन्दा पहिलाको राजाकालको कुरा त अब त्यो त्यहाँनिर सहभागिताको कुरा हुने कुरै भएन होइन। त्यो चाहिँ अब एक हिसाबले चाहिँ अब प्याट्रियार्कीको पनि एक्सट्रिम फर्म अफ एक्सर्साइज थियो होइन। त्यसैले गर्दाखेरि लोकतन्त्र चाहिएको हो नि त। प्रजातन्त्रको सुरुवातदेखि नै यो सहभागिताको कुरा उठेकै हो। किन भन्दा अब राजनीतिक दलहरू प्रिभेल गर्ने भनेपछि दल भनेको त ती सबै नै नागरिक थिए अनि सबै नै सत्ताभन्दा बाहिरका मान्छेहरू थिए।
हजुर।
त्यसो गर्दै गर्दाखेरि अब मेलहरू फिमेलहरू सबै हुने कुरा भयो। अब अहिले आएर त मेल फिमेलभन्दा अरू धेरै जेन्डरका हिसाबले पनि धेरै क्याटेगोरिजहरू छन् होइन, रिकगनाइज पनि हुँदै आएको छ। तर त्यो बेलामा मेल र फिमेलको कुरा भयो। अनि बिस्तारै अब 2007को प्रजातन्त्र पछाडि चाहिँ पछि आएर फेरि अलिकति खुम्चिने परिस्थिति भयो। यद्यपि त्यहीँ महिला सङ्गठनहरू खुले होइन, त्यसपछि दलित सङ्गठनहरू पनि खुले, जनजातिका सङ्गठनहरू पनि खुले। त्यसरी त्यसरी प्रक्रियामा चाहिँ सहभागी हुने त्यो प्रक्रिया अगाडि बढेको कुरो हो। र हाम्रो त्यो सहभागिताको विकासक्रम चाहिँ अलिकति ग्रेजुअल्ली नभएर चाहिँ अलिकति जम्पिङ हुने हिसाबले भइरहेको छ कि अब यो सरकारले कतिपय अवस्थामा चाहिँ सरकारले आफैले अहिलेको अन्तर्राष्ट्रिय परिवेश परिस्थिति अथवा राष्ट्रिय परिस्थितिलाई हेरेर अब हामीले चाहिँ हाम्रो राज्यलाई पनि एउटा लोक कल्याणकारी बनाउने, नागरिक सर्वोच्चता स्थापित गर्ने, नागरिकहरूलाई खुसी बनाउने, उनीहरूलाई सहभागिता को स्पेस दिने भन्ने भन्दा पनि नागरिकहरूले आन्दोलन गर्ने, जति एचिभ गर्न सक्यो, जति राज्यलाई दबाब सिर्जना गर्न सक्यो त्यति मात्रै प्राप्त गर्दै अगाडि बढेको परिस्थिति थियो नि त। र एकदमै फुल फ्लेज्ड वेमा चाहिँ नेपाली जनताहरू नागरिक भएको भनेको नै 63-64को जनआन्दोलन पछाडि हो। र त्यो बेलासम्म आइपुग्दाखेरि एक हिसाबले त हामीले मार्जिनलाइज्ड भनेको समूहहरू, किन भन्दा सहभागिता भन्न बित्तिकै त अब राज्य सत्तामा विरासतले दिएका अथवा विरासतको आसपास भएका ठालुहरू होइन, ती शक्तिसँग नजिक भएका अथवा अभ्यास गर्न पाएकाहरूको कुरा होइन। सहभागिता भन्न बित्तिकै चाहिँ तीभन्दा बाहिर रहेका मान्छेहरूको पनि राज्यसँग एक खालको सम्बन्ध स्थापित गर्ने, राज्यसँग ओनरसिप लिने, राज्यमा सहभागी भन्ने भन्ने कुराहरू नै हो। त्यसले गर्दा यो धेरै हिसाबले चाहिँ त्यो दोस्रो जनआन्दोलन जुन भन्छौँ त्यस पछाडि आएर चाहिँ पहिलाको सहभागिता भन्ने एक हिसाबले ब्रडर सेन्समा र वैचारिक मन्थन त्यो भइसकेकै थियो होइन, भइरहेकै थियो। तर कसरी सहभागी बनाउने त भन्नेमा चाहिँ अलि डिटेल काम भएको चाहिँ यो 65-63 सालको आन्दोलनको पछाडि बनेको सरकारको बेलामा भएको र त्यही बेलामा नै चाहिँ सोझै यति पर्सेन्ट महिला पार्लियामेन्टमा, त्यस पछाडि जात जातिका हिसाबले पनि दलित यति, जनजाति यति होइन, छिट्टो यो मेन स्ट्रिमिङ गर्ने भन्ने नीति भएर क्याटेगोरिकल्ली यो राज्यको संरचना विभिन्न संरचनाहरूमा प्रशासनमा कसरी अथवा कति, को कति होइन।
62-63 पछि।
अनि त्यस पछाडि पुलिस आर्मी जुन राज्यकै महत्त्वपूर्ण अङ्गहरू हुन्, त्यसमा चाहिँ को कति, त्यो होइन।
उनीहरूको आरक्षणको
त्यो सँगै गरेर राजनीतिमा खास त अब यो देशलाई ड्राइभ गर्ने मियो नै राजनीति हो नि त। र त्यो मियो राजनीति हो भन्दै गर्दाखेरि चाहिँ कार्यकारीको गठन गर्ने प्रक्रिया पनि संसदबाट हुन्छ र नीति निर्माण गर्ने काम पनि संसदबाट हुन्छ भने कार्यकारीलाई, व्यवस्थापिकालाई, न्यायपालिकालाई पनि प्रश्न गर्नेदेखि लिएर जवाबदेही बनाउने काम पनि संसदबाट हुने भएको हुनाले चाहिँ संसदमै प्रतिनिधित्व नभइकन चाहिँ राज्यका अरू धेरै संस्थाहरूमा मात्रै लाँदाखेरि चाहिँ अझ जति छिटो त्यो सहभागितामूलक बनाउने, त्यो पनि मर्ममा, सङ्ख्यामा मात्रै नभएर मर्ममा जुन सम्भव हुन्छ त्यो चाहिँ धेरै अझ राजनीतिबाट हुन्छ भनेर नै त्यसमा चाहिँ अब कम्तीमा पनि 33% महिला होइन, कम्तीमा भनेको हो नि त त्यो होइन, जम्मा 33% महिला र बाँकी चाहिँ पुरुष भने होइन, पुरुषलाई नै अरू सबै 67% पुरुषलाई रिजर्भ गरे जस्तो अहिले देखिएको छ। तर 33% कम्तीमा भनेको मतलब के थियो भन्दाखेरि चाहिँ 33% भयो भने चाहिँ कम्तीमा पनि सुनवाई हुने तहमा चाहिँ महिलाहरूको सहभागिता हुन्छ र त्यो भयो भने चाहिँ महिला मैत्री संसद बन्छ र महिलाका समस्याहरूले, मुद्दाहरूले त्यहाँ चाहिँ स्थान पर्याप्त पाउँछन् र महिलाहरूको मुद्दाहरूमा पर्याप्त स्थान पाउँदै गर्दा पनि फेरि त्यो मन्थन गरेर महिलाहरूकै सहभागितामा चाहिँ त्यहाँ नीतिगत निर्णय हुन्छ र त्यसलाई कार्यान्वयन गर्ने एक खालको लबी गर्न पनि सजिलो हुन्छ, दबाब सिर्जना गर्न पनि सजिलो हुन्छ भन्ने मान्यताले भएको थियो।
हजुर, तपाईँको विचारमा चाहिँ समावेशिता लागू भएपछि अथवा समावेशिताको सिद्धान्तलाई राज्यले नै एक्सेप्ट गरेपछि चाहिँ देखिने मुख्य उपलब्धि भनेको चाहिँ यो अहिले तपाईँले भनेकै कुराहरू जस्तो के भन्छ प्रतिनिधित्वको कुरामा अथवा अघि तपाईँले भनेको प्रशासनतिरको कुरामा आरक्षण दिने कुरा मात्रै उपलब्धि हो कि अरू पनि केही त्यस्तो लाग्छ?
यसलाई चाहिँ हामीले दुईटै कुराहरूबाट हेर्न सक्छौँ। उपलब्धि होइन त भन्ने कुरै छैन होइन।
हजुर।
जस्तै सहभागिता भनेको त पहिला त त्यहाँ सीमान्तकृत तर्फबाट, सीमान्तकृतको तर्फबाट उपस्थिति त हुनु पर्यो नि त होइन, हाजिरी त हुनु पर्यो नि त। त्यसलाई त्यो अर्थमा सहभागिताको कुरा गर्दै गर्दाखेरि मैले प्रशासनको कुरा गरेको हो होइन, प्रशासनको, राजनीतिको होइन, अथवा सुरक्षा अङ्गको, जति पनि अरू धेरै पब्लिक इन्स्टिट्युसन्सहरूको होइन कुरा गरेको हो।
हजुर।
र त्यसको प्रभाव चाहिँ निजी संस्था, निजी क्षेत्रतिर पनि नपर्ने कुरै भएन होइन। सँगसँगै चाहिँ त्यसले सहभागिता जब पहिलाको परिस्थितिभन्दा यति बेला फरक हुनुपर्नेको के भन्दा जब त्यहाँ स्पेस सिर्जना हुन्छ नि, स्पेस सिर्जना हुने भएपछि त मान्छेहरूमा त अपर्च्युनिटीको ढोका पनि त खुल्छ नि त होइन। र अपर्च्युनिटी कहाँ कसरी छ भन्ने हिसाबले मान्छेहरूले चाहिँ आफूलाई आफ्नो एजेन्सी क्रिएट गर्छ कि। जस्तै प्रशासन अब 33% चाहिँ कोटाहरूमध्ये, अभाइलेबल कोटामध्ये 33% चाहिँ महिलाहरूको लागि त्यहाँ खुल्ला छ कम्तीमा, फ्री कम्पिटिसन त अझ त्यो सबैलाई ओपन भइ नै हाल्यो भन्ने भएपछि त धेरै धेरै कलेज स्टुडेन्ट्सहरूले त ओ म त ब्युरोक्रेसीमा जाने हो भनेर प्रिपरेसन गर्नुहुन्छ नि त। अनि सानो भाइ बहिनीहरूले पनि सानै बोर्डिङ स्कुलदेखि अथवा स्कुल लेभलदेखि नै उनीहरूले ओ म ब्युरोक्रेट्स हुने हो होइन, म सचिव हुने हो, म मुख्य सचिव हुने हो, अथवा म सेनाको अधिकारी हुने हो, पुलिसको अधिकारी हुने हो भनेर ड्रिम बनाउँछ। त्यसलाई हामीले सोसियोलोजिकल टर्ममा चाहिँ एजेन्सी भन्छौँ। त्यस्तो एजेन्सी सिर्जना भइसके पछाडि बल्ल उसले चाहिँ आफूलाई त्यतातिर लानको लागि तिखार्ने, सेप बनाउने, अनि तयारी गर्ने, अभ्यास गर्ने, अनि त्यसपछि चाहिँ बल्ल सोसल क्यापिटलहरूतिर खोजीनीति गर्ने त्यो खालको परिस्थिति बन्छ के। अनि त्यसले गर्दाखेरि त्यो यसको चाहिँ ओभरअल इम्प्याक्ट चाहिँ एउटा मात्रै एरियामा भनेर भन्न मिल्दैन। अनि सँगसँगै के पनि हुन्छ भन्दाखेरि जब मान्छेहरूमा होप सिर्जना हुन्छ नि, मेरो लागि पनि ठाउँ छ भन्ने महसुस हुन्छ नि, मनोवैज्ञानिक हिसाबले त्यो असाध्यै ठुलो कुरा हो कि मान्छेहरूलाई म पनि सक्छु, मैले पनि पाउँछु, मैले पनि गर्नुपर्छ भन्ने खालको जुन चेत विकास चाहिँ मान्छेको लागि, मान्छेको व्यक्तित्व विकासको लागि होइन, अथवा मान्छेको करियर पाथको ड्रिमिङको लागि अथवा त्यो एचिभ गर्ने पहल गर्नको लागि पनि ठुलो कुरो हो। र सँगसँगै समाजमा धेरै खालको परिवर्तन आएको छ। त्यो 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 आन्दोलनले त तपाईँ हामीले सहभागिताको कुरा गर्दाखेरि एउटा अवसरको कुरा मात्रै भयो। यहाँ त कुरा अवसरको मात्रै थिएन नि त, यहाँ त कुरा एउटा व्यक्तिलाई नागरिक सरहको व्यवहार गर्ने कि नगर्ने, अनि एउटा व्यक्ति घरमै जन्मेको, एउटै घरमा जन्मेको सबै सन्तानको लागि व्यवहार समान हुने कि नहुने भन्ने कुराहरू थियो नि त। र त्यो यो यावत 63-64 पछाडिको आन्दोलनले रिकगनाइज गरेको अर्को कुरा पनि के पनि हो भने चाहिँ चाहे घरमा मेल चाइल्ड जन्मियोस् होइन अथवा फिमेल, उनीहरूलाई इक्वल ट्रिटमेन्ट गर्नुपर्छ भन्ने संवैधानिक जुन व्यवस्था छ नि, त्यसले पनि छोरी हुनुको जुन खालको हिजोको ह्युमिलेसन हुन्थ्यो होइन, अपमान हुन सक्थ्यो, अथवा छोरीले आफूलाई आफ्नो घर नठान्ने, मेरो घर अन्तै छ भन्ने होइन, म पाहुना जस्तै हो भन्ने, अनि घरमा पनि व्यवहार त्यस्तो हुने, समाजले पनि त्यसरी हेर्ने, यो त गइ नै हाल्ने हो नि भनेर अस्ति मैले चितवनको एकजना क्यान्डिडेट मिना दिदीलाई सुनिरहेको थिएँ कि, अनि उहाँले के भन्नुभएको थियो भने चाहिँ उहाँ पहिलो इलेक्सनमा त्यहाँबाट वडामा सदस्यको रूपमा प्रतिस्पर्धा गर्दाखेरि उहाँलाई आएको चार्ज के हो अरे भने चाहिँ यस्तो बिहा गरेर गइहाल्छ, यसलाई भोट दिएर के काम, यो कहाँ जाने हो, यहाँ त अहिले भोलि हामीलाई हामीसँग हुने मान्छे चाहिन्छ नि भन्ने खालको होइन। त्यसले गर्दाखेरि महिलाहरूले चाहिँ नागरिकको हैसियत पाएको पनि मलाई लाग्छ त्यो यो संविधानले नै हो। र त्यस्तै गरेर महिलाको मात्रै कुरा होइन, मार्जिनलाइज्ड भन्ने बित्तिकै महिला र पुरुष मात्रै छैनन् नि त, जेन्डरको हिसाबले पनि अहिले त LGBTQ लगायत होइन, अब त्यो लैङ्गिक हिसाबले पनि विविधता छ भन्ने छ, त्यसलाई त हिजो त स्वीकार गरेको थिएन नि त।
हजुर
अहिले पनि हाम्रा कतिपय संरचनाहरूले त्यसलाई मान्दैनन्। जस्तै कहीँ पनि विज्ञापन खोल्दाखेरि यतिजना मेल यतिजना फिमेल भने हुन्छ, अन्य भनेर खुलेको चाहिँ तपाईँले एकदमै थोरै ठाउँमा पाउनुहुन्छ।
हजुर
त्यो भनेको अहिले पनि मान्न कठिन छ, तर कानुनले मानेको छ, संविधानले मानेको छ। यी जम्मै खालका जुन खालका यो समाजको तहगत सम्बन्ध होइन, ठुलो र सानो, उच र निच भन्ने जुन मान्छेहरूलाई हेर्ने दृष्टिकोण थियो, त्यसमा पनि राज्यले चाहिँ अलिकति स्ट्रिक्टली यो चाहिँ गलत हो भन्ने कुरालाई स्थापित गर्नको लागि चाहिँ संस्थागत पहलहरू पनि गरेको छ।
हजुर
त्यसले गर्दाखेरि के भएको छ भन्दा अब इक्वालिटीतिर समाज अगाडि बढ्नको लागि एउटा संरचना निर्माण भएको छ, तर सांस्कृतिक यो त धेरै कुरा त लामो अभ्यासदेखि भएको हो नि त, सामाजिक संरचना रातारात परिवर्तन हुँदैन। यो परिवर्तन गर्न त कि त एकदमै नागरिक चेतना हाई भएर राज्यलाई नागरिकले ड्र्याग गरेर जसरी अस्तिको जेनजी आन्दोलन जसरी उथल पुथल ल्याउन सक्नुपर्छ, कि त सरकार नै धेरै सचेत भएर अहिले जे भइरहेछ एकदमै इनह्युमन भइरहेछ, नागरिकहरूलाई नै कसरी यसरी विभेदकारी व्यवहार भइरहेछ, व्यक्ति व्यक्तिको बिचको चाहिँ असाध्यै ठुलो विभेद छ जुन समाजले बनाएको छ, समाजको संरचनाभित्र छ, त्यसलाई चाहिँ गर्नुपर्छ, कमजोर बनाउनुपर्छ भनेर राज्यले इनिसिएटिभ लिने हो। र अहिले चाहिँ नागरिकहरू पनि सचेत हुँदै गरेको र राज्यले पनि त्यो खालको इनिसिएटिभ लिएको परिस्थिति छ, जसले गर्दाखेरि चाहिँ हाम्रो समाज जति सामाजिक हिसाबले पिछडिएको जस्तो हामीलाई लाग्थ्यो, त्यसले चाहिँ एक खालको गति चाहिँ लिएको छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। भनेको हिजोको दिनमा चाहिँ सीमान्तकृत समुदाय महिलाहरूलाई जुन तरिकाले दोस्रो दर्जाको नागरिक अथवा नागरिक नै नमान्ने खालको एउटा व्यवहार थियो, मुख्य रूपमा त्यसलाई चाहिँ एउटा च्यालेन्ज गर्ने काम चाहिँ यो समावेशिताको सिद्धान्त राज्यले अवलम्बन गरेपछि चाहिँ त्यो परिवर्तन आयो भन्न सकिन्छ।
हो, होइन, परिवर्तन आएको छ। परिवर्तन त ग्रेजुअल्ली नआएको त होइन, होइन। मैले भने नि प्रजातन्त्रको सुरुवातदेखि नै यो खालको बहस छलफल भएको हो र मान्छेको चेतना विकास गर्ने काम त त्यहीबाटै सुरु भएको हो होइन। तर क्याटेगोरिकल्ली चाहिँ अब चाहिँ यसरी मन्थन मात्रै गरेर भएन, सैद्धान्तिक कुरा मात्रै गरेर भएन, अनि अब चेतना मात्रै बढाएर मात्रै पनि भएन, त्यसलाई चाहिँ संस्थागत गर्नतिर लाग्नु पर्यो भनेर चाहिँ जुन खालको इनिसिएटिभ राज्यको तर्फबाट हुने हो त्यो चाहिँ अहिले चाहिँ सकारात्मक छ र प्रशस्त भएको छ भन्ने लाग्छ।
त्यो चाहिँ भएको छैन। हजुर
त मैले फेरि पनि भन्छु कि यो धेरै त माइन्डसेटको कुरा हो नि त।
हजुर
माइन्डसेट भनेको ओभरनाइट वास नहुँदो रहेछ होइन। कति कुराहरू चाहिँ ज्ञानमा हुन्छ, विवेकमा पनि हुन्छ तर व्यवहारमा हुन कठिन हुँदो रहेछ। हामीले अभ्यस्त भएर गरेका कुराहरू चाहिँ ज्ञानले मात्रै हुँदो रहेछ कि हामीले इन्टरनलाइज गर्नु नै टाइम लाग्दो रहेछौँ। अनि त्यो टाइम चाहिँ अब चाहिँ अलि ऱ्यापिड भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
हजुर, जस्तो धेरै सकारात्मक कुराहरू पनि भएको छन् भन्नुभयो यहाँले। सहभागिताको हिसाबले हेर्दा विभिन्न संरचनाहरूमा चाहिँ पहिलाभन्दा चाहिँ तुलनात्मक रूपमा सहभागिता अथवा उपस्थिति चाहिँ सबै समुदाय अथवा महिलाहरूको पनि देखिएको छ। अहिले पछिल्लो समयमा एउटा तथ्य बाहिर कस्तो देखिन्छ भने उपस्थिति त भयो तर निर्णायक ठाउँमा चाहिँ भएन। यदि निर्णायक ठाउँमा भइदिएको भए चाहिँ तपाईँले भने जस्तै जुन चाहिँ चेन्जको कुरा थियो नि होइन, त्यो समुदाय, त्यो सीमान्तकृत समुदाय अथवा महिलाहरू त्यो निर्णायक ठाउँमा चाहिँ पुग्न सकेको भए, त्यो लेभलको समावेशिता भइदिएको भए त सायद त्यो चेन्ज अझ
निर्णायक ठाउँ भनेको के?
निर्णय गर्ने ठाउँमा जुन कुरालाई परिवर्तन गर्नुपर्ने छ, तपाईँले भने जस्तै जस्तो राज्य सञ्चालनको कुरामा चाहिँ त्यसको निर्णय गर्ने जुन महत्त्वपूर्ण ठाउँ छ, जस्तो राजनीतिक दलहरूकै कुरा गरौँ, राज्य सञ्चालन गर्ने त राजनीतिक दलहरूले हो, राजनीतिक दलहरू कसको पकडमा छ त भन्दाखेरि खसारीय पुरुषहरूकै पकडमा छ प्रायः सबै जसो राजनीतिक दलहरू। सो त्यो ठाउँमा पुग्न नसक्नु त एउटा चुनौती अथवा त्यो चेन्ज हुन नसकेको जस्तो होइन र?
यसलाई मैले बुझेँ। हामीले सधैँ अबको बहस चाहिँ हामीले यता लानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। यता चाहिँ अझ बढी लानुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि चाहिँ तपाईँले भन्नुभयो नि यो दुईवटा टर्म एकदमै महत्त्वपूर्ण टर्म हो कि उपस्थिति भन्नु र सहभागिता भन्नु। उपस्थिति भनेर चाहिँ तपाईँको त्यहाँ प्रेजेन्स हुन्छ, तर तपाईँले एक त कुरा राख्नुहुन्न, कुरा राखिहाल्नुभयो भने नि तपाईँको कुरालाई त्यहाँ अकोमोडेट गरिन्न, सहभागी मतलब समावेशी गरिँदैन, समावेश गरिँदैन, निर्णयमा चाहिँ सुनवाई गरिँदैन।
सुनवाई हुँदैन।
त्यो चाहिँ तपाईँ त्यहाँ हुन त हुनुहुन्छ तर त्यहाँ साक्षीको रूपमा जस्तै हुनुहुन्छ, तपाईँ आफैले आफ्नो कुरा प्रिभेल गराउन सक्नुहुन्न, त्यो खालको बल शक्ति तपाईँमा देखिँदैन।
हजुर,
तर सहभागिता भनेको चाहिँ एक हिसाबले एसर्सन पनि हो कि तपाईँले जे बुझ्नु भएको छ, जे थाहा पाउनु भएको छ, तपाईँ जहाँबाट आउनु भएको छ त्यसको प्रतिनिधित्व गरेर त्यसको फराकिलो हितको लागि चाहिँ तपाईँले भूमिका खेल्न सक्नु चाहिँ अब सहभागिता हो। त्यो चाहे बोलेर होस् चाहे गरेर होस्, त्यो हिसाबले गर्दा त्यसले गर्दाखेरि मलाई चाहिँ के लाग्छ भने चाहिँ सबैभन्दा यसरी हुँदै गर्दाखेरि अब हामीले चाहिँ फिजिकल प्रेजेन्स त हाम्रो छ होइन, तर मुद्दामा चाहिँ हामीले आफ्नो मुद्दालाई कति धेरै त्यसलाई आर्टिकुलेट गर्न सकेका छौँ, कति त्यसलाई स्थापित गर्न सकेका छौँ, कति त्यसलाई चाहिँ कानुन निर्माण हुने तहमा सुनाउन सकेका छौँ, बुझाउन सकेका छौँ र त्यसलाई कानुनमा परिणत गर्न सकेका छौँ। कतिपय कानुनमा परिणत गर्न सकेकै अवस्थामा समेत कार्यान्वयनमा जान कठिनाइ भएको छ होइन।
कार्यान्वयन हुने।
त्यो किन भइरहेछ जस्तो लाग्छ भने चाहिँ मलाई अझै पनि हाम्रो समाजमा चाहिँ अब लामो समयदेखि त्यही काम गरेर आउनेहरू चाहिँ त्यसमा पोख्त हुन्छन् होइन, उनीहरू दिग्गज बनिसकेका छन्, उनीहरूको प्रोफेसनै त्यस्तो जस्तो भइसकेको छ र यो इन्टायर राजनीति संरचना संस्था सबैले चाहिँ उहाँहरूलाई मोडेल मानेको छ कि। र अब अहिले आएर हामीले जुन खालको दखल दिएको छौँ समावेशिता भनेर, त्यसले चाहिँ त्यो तहमा हामी एउटा त मार्जिनलाइज सेक्सनका मान्छेहरू त्यो तहमा इम्पावर पनि भएका हुँदैनन्। इन्टरनलाइज गर्नलाई मलाई थुप्रो समय लाग्छ कि अवसर पाएर भएन नि, एउटा टेबलमा बसेर भएन नि त, एउटा मञ्चमा बसेर भएन नि त।
हजुर,
तर तपाईँले रिप्रेजेन्ट गर्ने कुरा भनेको अहिलेको यथास्थिति हुन्छ, तर मैले रिप्रेजेन्ट गर्ने कुरा भनेको चेन्ज हुन्छ र त्यो चेन्जलाई मैले तपाईँलाई गलत देखाउन अथवा तपाईँले बुझेको गलत हो भन्न अथवा म पनि तपाईँ समान हो भन्नलाई जुन तहको आर्गुमेन्ट गर्नुपर्ने हुन्छ, जुन खालको बलियो तर्क सङ्गत, बलियो अध्ययन होइन, अनि त्यसको औचित्यता स्थापित गर्न जुन खालको मेहनत होइन, संसाधन होइन, जुन खालको तौर तरिका हुन्छ नि, त्यो मैले डेभलप नै गर्न पाएको हुँदैन। र त्यो बेलामा चाहिँ के हुन्छ भन्दा धेरैजसो म तपाईँको पछि लाग्छु, तपाईँले मलाई जे भन्नुहुन्छ त्यही मान्छु। त्यो अर्थमा त म मानौ म दलित त हुँ, तर म चाहिँ गैर दलितकै मुद्दामा अथवा सोचमा चिन्तनमा म चाहिँ अझ थप सहयोगी बनिदिरहेको हुन्छु कि। र अहिलेको धेरै जसो रिप्रेजेन्टेसनको कुरा तपाईँले भनेको सायद मतलब यही हो जस्तो लाग्छ मलाई। व्यक्तिगत हिसाबले अपर्च्युनिटी पाएको त हो, तर त्यो धेरै हिसाबले त्यसले एक्सपोजर चाहिँ बनाएको छ होइन, हामीलाई चाहिँ एक्सपोजर हुने अवसर दिएको हुनसक्छ मार्जिनलाइजहरूलाई होइन।
अर्थपूर्ण। हजुर।
अब अधिकारको बारेमा जान्ने, थाहा पाउने कुराहरू पनि भएको हुनसक्छ, अथवा राज्यको संरचनाकै बारेमा, समाजको संरचनाकै बारेमा बेखबर भइरहेको बेलामा होइन, हाम्रो त भाग्यले नै यस्तो बनाइदियो, जन्मिँदै हामी चाहिँ अभागी भएर जन्मियौँ भनेर मान्दै आएको कुरालाई होइन रहेछ, यो त राजनीतिले गरेको रहेछ, यसमा त राज्य नै संलग्न रहेछ होइन, यो त ठुलो राजनीति रहेछ बल्ल पो भनेर बुझ्नु भनेको पनि त्यो पनि ठुलो कुरा हो। त्यो ग्रेजुअल हुने कुरा र हामीले चाहिँ एकैचोटि अहिले परिणाम ल्याइपुर्याउने परिस्थितिमा चाहिँ हामीले हाम्रो मार्जिनलाइज समूहलाई पनि इम्पावर गर्न सकिरहेको छैनौँ। एउटा त्यो एकदमै ठुलो कुरो छ होइन, त्यो ग्रेजुअल्ली हुन्छ। त्यसको लागि जुन खालको अपर्च्युनिटी प्लेटफर्महरू चाहिने हो, जुन खालको इङ्गेजमेन्ट चाहिने हो, त्यसको लागि राज्यले थुप्रै छुट्टै एक्स्ट्रा एडिसनल जुन खालको इनिसिएटिभ लिएर एक्सर्साइज गर्नुपर्ने हो, त्यस्ता संस्थाहरू बन्नुपर्ने हो, त्यो ढङ्गले एक्सर्साइज हामी कहाँ अहिले पनि भएको छैन। त्यो किन भन्दाखेरि जुनलाई हामीले मार्जिनलाइज भए पछि परे भनेर भनिरहेको हुन्छौँ, उनीहरूलाई मूलधारमा ल्याएर तिनै त्यो हिजोका सत्ताधारीहरू समान बनाउनको लागि त एकदमै ठुलो मेहनत र ठुलो लगानी गर्नुपर्ने चाहिँ त्यो राज्यले गर्न सकिरहेको छैन होइन। त्यो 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 एउटा कुरा भयो।
हजुर।
अनि अर्को कुरा चाहिँ मलाई सँगसँगै के पनि लाग्छ भने चाहिँ यो इम्पावरमेन्ट एकदमै ठुलो कुरो हो। त्यो चाहिँ आफैले सेल्फ स्टडी गर्ने होइन, अब धेरै एक्टिभिजममा पार्टिसिपेट हुने, मिडियाहरू फलो गर्ने, अनि त्यो आफ्नो त्यसलाई चाहिँ आफ्नो कुन ब्याकग्राउन्ड हो, कुन समूहबाट आफूले रिप्रेजेन्ट गरेको हो र आफ्ना प्रब्लमहरू के हुन् होइन, त्यसलाई चाहिँ एनालिसिस गर्ने र प्रब्लम कहाँ छ त्यो कुरा थाहा पाउने र प्रब्लम यहाँ रहेछ, हाम्रा प्रब्लम यी हुन् र यहाँनिर यस्तो ग्याप छ, यसलाई चाहिँ यसरी रिमुभ गरेर सल्टाउन सकिन्छ भन्ने सोच बनाउनलाई त त्यो तहकै मान्छेहरूमा इम्पावरमेन्ट भएन भने चाहिँ फेरि पनि त्यो मालिकहरूले अरूहरूको भनौँ न आफ्नो ऊहरूको चाहिँ लागि सोच्दिँदैन कि, आफ्नो सेल्फ इन्ट्रेस्टमै कुरा हुन्छ।
हजुर। जस्तो समावेशिताको बहस सुरु भएको अथवा राज्यले यसलाई एक्सेप्ट गरेर भनौँ न आफ्नो एउटा दस्तावेजहरूमा नै र तपाईँले भने जस्तै कतिपय कुराहरूमा सकारात्मक प्रयासहरू पनि गरेको आज 20 वर्ष भइसक्यो होइन। तपाईँ अझै पनि भन्दै हुनुहुन्छ कि इम्पावर हुने कुरा अझै क्रममा छ, अझै कति इम्पावर हुन सकेका छैन भनेर। त्यो दोष चाहिँ कसलाई दिने त? अब त्यो राज्य सञ्चालकहरू?
होइन, स्वभावैले मैले भने नि, फेरि अघि नै भने नि त, जुन खालको मेहनत राज्यले गर्नुपर्थ्यो, जुन खालको लगानी राज्यले गर्नुपर्थ्यो, किन भन्दा त्यो त कतिपय ल तपाईँ एज ए ब्राह्मण क्षेत्री अब हिजोको सत्तासीन त तपाईँले त धेरै धेरै पहिलादेखि नै यी कुराहरू थाहा पाउने, जान्ने, बुझ्ने होइन, सहभागी हुने गर्दै आउनुभयो नि त। तर 63-64 पछि मात्रै त हो नि दलित जनजाति महिलाहरूले अझ ओपनली राजनीति गर्न थालेको त होइन।
हजुर
त्यसले गर्दाखेरि उनीहरूले त बढी मेहनत गर्नुपर्ने हुन्छ, त्यो मेहनत गर्ने अवसर राज्यले नै जुटाइदिने हो कि, र राज्यले त्योतिर धेरै सोचेको छैन, धेरै जसो।
हजुर। किनकि राज्य सञ्चालकहरू फेरि पहिलाकै मान्छेहरू हुनुहुन्छ
एक्ज्याक्टली किन भन्दाखेरि सोच्या चाहिँ के पनि हो भन्दाखेरि अहिले चाहिँ ब्रडर सेन्समा राज्य सञ्चालन गर्ने सबैले नसोचेको चाहिँ होइन। किन भन्दा राज्य सञ्चालन गर्नेलाई पनि चुनौती के छ भने चाहिँ कुनै पनि कुरा रातारात हुँदैन, देश धेरै पछि परिसक्यो। अरू हाम्रो हिजो 90को सेरोफेरोमै हाम्रो देशको र हैसियतमै भएका अरू धेरै देशहरू हामीभन्दा
धेरै अगाडि।
द्रुत गतिमा विकास गरिसके, हामी पछि पऱ्यौँ। त्यसको पछाडि चाहिँ के पनि हुनसक्छ भने चाहिँ हाम्रो ठुलो समूह, ठुलो समुदाय चाहिँ यो मेन स्ट्रिम पोलिटिक्सबाट अथवा मेन स्ट्रिम डेभलपमेन्टबाट पछि परेको हुनाले र सानो समूहको मात्रै मेहनतले देशले गति लिँदैन, विकासले गति लिँदैन। त्यो छिटो गर्नको लागि चाहिँ हामीले चाहिँ सबैभन्दा ग्रासरुट्सकै मान्छेहरू, ग्राउन्डकै मान्छेहरूलाई चाहिँ उचाउनुपर्छ, उठाउनुपर्छ, उचाल्नुपर्छ भन्ने कुरा नबुझ्या होइन, बुझेकै छन्।
हजुर
तर पनि फेरि पनि के हो भन्दाखेरि चाहिँ त्यो संरचना जुन पुरानो छ होइन, अब हाम्रो ब्युरोक्रेसी पनि पुरानो छ, हाम्रो शक्ति संरचना पनि पुरानो छ। त्यसैले हामीले रिस्ट्रक्चर भनेका थियौँ, स्टेटको रिस्ट्रक्चर भनेका थियौँ। रिस्ट्रक्चर त अब त्यो अलिकति सानोतिनो हिसाबले चाहिँ अब फेडरलिजम भनेर अलिअलि काठमाडौँ केन्द्रित राज्य शक्ति र सत्तालाई चाहिँ प्रदेशको नाममा त बनाइयो, तर त्यसलाई फुल फ्लेज्ड वेमा चाहिँ अभ्यास गर्न पनि दिएको छैन होइन, भन्दा त्यो खालको परिस्थिति बनाइसकेकै छैन, कानुनै बनाएको छैन, त्यो एक्सेप्ट गर्नै कठिन भइरहेको छ होइन, त्यो खालको कुराहरू भयो। त्यसले गर्दाखेरि यो फाइदा हुने जुन एउटा निश्चित वर्ग छ नि, हिजोदेखिको रुलिङ एलिट भनेर हामीले भन्ने गरेको, अनि त्यो एलिट वर्गलाई चाहिँ त्यो इजी भइरहेको परिस्थिति होइन। र फेरि हाम्रो देश अलिकति कमजोर हुँदै भइसकेको हुनाले पनि के पनि हो भन्दाखेरि अब मान्छेहरूले चाहेकै जसरी परिवर्तनलाई परिणाममुखी हिसाबले अगाडि बढाउनलाई कठिन भएको त्यो पनि हो। किन भन्दा अर्थतन्त्रको साइज हाम्रो जुन छ, अनि समाज विकासको गति जुन छ, अनि समाजको संरचना जुन खालको हायरार्किकल छ, अनि त्यसको इम्प्याक्ट हाम्रो ब्युरोक्रेसीमा छ। ब्युरोक्रेसी असाध्यै ट्रेडिसनल छ, पञ्चायतकालको सुरुवातदेखि बनेको ब्युरोक्रेसीको जग हो, त्यसमा चाहिँ तात्विक रिफर्म ल्याउन सकेका छैन। अलिअलि महिला, अलिअलि जनजाति, अलिअलि दलित मुस्लिमहरू अलिअलि इन्क्लुड गर्दै त गएको छ। संरचनामा जति भ्याकेन्सी खुल्छ बाँकी रहन्छ, पेन्सनर जति निस्किन्छन् त्यहीँभित्रबाट नै सुरुवात गरेको परिस्थिति हो। त्यसले गर्दाखेरि अब बिस्तारै आउने मान्छेहरू इन्क्लुसिभ भएर आउने त कुरा भइ नै हाल्यो, तर संरचना आफैमा इन्क्लुसिभ छैन, पुरानो संरचनामा त्यति सजिलो भइरहेको छैन। त्यसले गर्दाखेरि चाहे तपाईँले ब्युरोक्रेसीको निर्णय निर्माण गर्ने प्रक्रिया भन्नुहोस्, चाहे सुरक्षा निकायहरूको निर्णय निर्माण गर्ने ठाउँ स्पेसको कुरा गर्नुहोस्, चाहे पार्टी प्रणालीभित्र नै गर्नुहोस्, त्यो महिलाहरूले, दलितहरूले, जनजातिहरूले अहिले नै त्यो तहमा हैसियत बनाइसकेको परिस्थिति नभएका हुनाले नै अहिले पनि ती संरचनाहरू, निर्णय निर्माण गर्ने संरचनाहरू चाहिँ हिजोकै ठालुहरू, हिजोकै वर्चस्वशाली जात र वर्गका मान्छेहरू होइन, अथवा हिजोकै पहुँचवालाहरू, अथवा हिजो नै शक्ति संरचनामा भएको लिगेसी भएकाहरू, शक्ति संरचनामा लिगेसी भएकाहरू कै उनीहरूको नै अहिले पनि वर्चस्व चाहिँ छ।
जसले हिजो अभ्यास गरेका थिए आज पनि तिनीहरू नै छ।
अलिअलि दखल दिने प्रयास भएको छ, तर वर्चस्व अहिले पनि उनीहरूकै हातमा छ भनेर चाहिँ बुझ्न सकिन्छ।
तपाईँले अघि नै सुरुमा भन्नुभयो अब यो समावेशिता अथवा सहभागिता, सबैको सहभागिता चाहिँ लोकतन्त्रको लागि एउटा महत्त्वपूर्ण आधारभूत कुरा हो होइन। राज्यले त्यो कुरा गर्छु भनेर एक्सेप्ट पनि गर्यो, कतिपय कुरा प्रोग्रेसिभ भए पनि यद्यपि त्यो भित्र पनि लुपहोल्सहरू प्रयोग गरेर चलखेल हुने कुरा अथवा सीमान्तकृत अथवा महिलाहरूलाई चाहिँ फेरि माथि आउन नदिने अथवा जे ठाउँ छ त्यतिमै लिमिट गर्ने कुरा चाहिँ भएको छ। बनेका कानुनहरू पनि आफैमा सङ्कुचित नै छन्। सीमान्तकृत समुदाय अथवा महिलाहरूको लागि फुल फेजरमा कानुनहरू अहिले पनि पर्याप्त बनेको छैन। यी सबै कुराको पछाडि चाहिँ समावेशितालाई एउटा त्यो परिवर्तनको बेलामा स्वीकारेको एउटा तथ्य भए पनि आन्तरिक रूपमा चाहिँ राज्य सञ्चालकहरू अथवा राज्यलाई जसले सञ्चालन गर्नेहरू हुन्, चाहे त्यो ब्युरोक्रेट्सको कुरा होस् चाहे त्यो पोलिटिकल पार्टिजहरूको कुरा होस् होइन, उनीहरूले चाहिँ आन्तरिक रूपमा चाहिँ त्यसलाई आत्मसात नगरेको हो र?
त्यो होइन, आत्मसात गर्न कठिन कुरा पनि हो। हामीले मानवीय चरित्रको पनि अलिकति हेऱ्यौँ, मानवीय मनोविज्ञान पनि अलिकति हेऱ्यौँ भने चाहिँ के पनि देखिन्छ भने चाहिँ उनीहरूलाई थ्रेट फिल भएको छ, तर आफूले पाइरहेको सुख सुविधा होइन, अवसरहरू चाहिँ एकैचोटि के अरे यो प्रतिस्थापन हुन्छ भन्ने कुरा स्वीकार्न जो कसैलाई कठिन हुन्छ कि। जस्तै राज्यसँग अवसरहरू त एकदमै सीमित छ नि त, सीमित अवसरहरूमा जब वितरणको कुरा आउँछ, तपाईँले पाइरहेको मान्छेले कतै न कहीँ न कतै कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अथवा विस्थापित हुन राजी हुनुपर्ने हुन्छ होइन। त्यो परिस्थितिले गर्दाखेरि पनि यो सहभागिताको कुरा चाहिँ मान्छेहरूलाई एक्सेप्ट गर्नुहोस्, बाहिर त्यो सैद्धान्तिक हिसाबले यो कुरालाई नकार्ने ठाउँ नै छैन होइन। किन भन्दा जब समानताको कुरा गरिन्छ, जब अवसरको कुरा गरिन्छ, अनि अपनत्वको कुरा गरिन्छ, सबैको अपनत्वको कुरा, जब बराबरीको कुरा हुन्छ, ती कुराहरूमा चाहिँ अहिले तपाईँले सैद्धान्तिक हिसाबले विपरीत कुरा गर्नै सक्नुहुन्न। त्यो तपाईँले आफूलाई कमजोर देखाउनु हो त्यो भनेको चाहिँ होइन। तर पनि फेरि वास्तविकता के पनि हो भन्दाखेरि तपाईँ कम्प्रोमाइज गर्न त्यसको लागि राजी हुनुपर्छ। तपाईँले चाहिँ आफू प्रस्तावित भन्नाले आफूलाई प्रस्थापन मलाई हुनसक्छ तर भनेर पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यसको लागि त एकदमै ब्रडर हर्ट चाहिन्छ, मान्छे चाहिँ लिबरेट हुनुपर्छ त्यसको लागि। र अहिले कठिन भएको के पनि हो भन्दाखेरि सबैभन्दा ठुलो कुरा त सबै समान हो भन्ने कुरा स्वीकार्न नै सत्तासीनहरूलाई कठिन भएको हो कि। र भोलि आफूले जुन खालको वर्चस्वको उपभोग गर्दै कोही आइरहेको छ भने चाहिँ त्यसलाई थ्रेट गरेको अथवा त्यसलाई चुनौती दिँदै समाज अगाडि बढेको, कानुन अगाडि बढिरहेको, देश अगाडि बढिरहेको चाहिँ उनीहरूलाई स्वीकार्न कठिन भएको छ। त्यसले गर्दा आफ्नो हातमा डाडु पनि हुँदासम्म चाहिँ ठिक छ, नो नभन्ने तर कार्यान्वयन नगर्ने यो नीतिमा चाहिँ सत्तासीनहरू अघि बढिरहेको जस्तो देखिन्छ होइन। ताकि अब यो परिस्थिति चाहिँ परिवर्तनको प्रतिकूल नै त नभनौँ तर अनुकूल पनि हुन नदिने त्यो खालको देखिन्छ। तपाईँले भने जस्तै त्यो हुनुको पछाडिको मुख्य कारण भनेको मानवीय स्वभाव पनि हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यसो भए अहिले आएर हेर्दा आज 20 वर्षपछि होइन, 20 वर्षको समय भने दुईवटा पुस्ता परिवर्तन हुने समय हो होइन।
हो।
यो 20 वर्षको अवधि आइसक्दा पनि त्यो अर्थपूर्ण रूपमा समावेशिता चाहिँ देखिएको छैन भन्न मिल्छ होला नि।
अर्थपूर्ण होइन, यस्तो सहभागितालाई हामीले चाहिँ कसरी हेर्न सकिन्छ भन्दा त्यो न्युमेरिकल हो कि अब यो क्वान्टिटी र क्वालिटीमा हेर्न सकिन्छ कि।
हजुर।
अब क्वान्टिटीमा चाहिँ तपाईँले हामीले भने जस्तै अब पार्लियामेन्टमा पनि कम्तीमा 33% नगराइ हुँदै हुँदैन, नत्र पार्लियामेन्टको नै वैधतामाथि प्रश्न उठ्छ कि संविधानले नै त्यो कुरा फिक्स गरेको छ, अरू धेरै संरचनाहरूमा पनि त्यस्तो छ। तर त्यो सङ्ख्या जुन छ त्यो सङ्ख्याले चाहिँ त्यो सङ्ख्यालाई को मूल्य मान्यता स्थापित हुने हिसाबले परिणाममा देखाउन सकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो र त्यसमा चाहिँ छैन भनेर भन्न सकिन्छ। त्यो चाहिँ छैन भनेर भन्न सकिन्छ। त्यसको कारण पनि के पनि हो भने चाहिँ मैले फेरि पनि भन्छु, यो पोलिटिक्स ड्राइभ गर्ने हामी जुन नेतृत्वको कुरा गर्छौँ नि, हामी कहाँ चाहिँ साँच्चै नै रियल लिडरसिप पनि हामीले नपाएको कारणले पनि जसले रिस्क लिन्छ कि आफूले पनि रिस्क लिन्छ र इन्टायर समाजको त्यो उथलपुथल भइरहेको छ त्यससँग पनि आफू चाहिँ सँगै हिँड्न सक्ने खालको त्यो क्षमता राख्छ होइन। त्यस्तो नभएको कारणले पनि हो जस्तो लाग्छ। त्यो किन भन्दै गर्छु भने चाहिँ तपाईँ एउटा पोलिटिकल लिडर होइन, म अर्को पोलिटिकल लिडर्स, अनि हामी चाहिँ लिडरसिपमा भइराख्दाखेरि हामीले नै बनाएको कानुन हो भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँले र मैले आफैले बनाएको कानुनलाई पनि मेनिपुलेट किन गर्छौँ त भन्दाखेरि चाहिँ फेरि पनि आफै वर्चस्वमा आफ्नो वर्चस्व मेन्टेन गर्नको लागि अथवा आफ्नो लङ्गिभिटी जुन छ नि राजनीतिक जीवन, राजनीतिक अवसर, त्यसलाई चाहिँ थप लामो बनाउनको लागि भनेर भन्छौँ। अब यो सहभागिता भन्दाखेरि तपाईँले मैले कस्तो मान्छे रोज्छौँ भने चाहिँ जब मेरो कुर्सीलाई अझ मजबुत बनाउनको लागि ती मान्छेहरू काम गर्छन् भने चाहिँ तिनीहरूलाई मैले मेरो सहभागिताको लिस्टबाट चाहिँ मेरो पार्टीको लिस्टबाट उनीहरू चाहिँ इन्क्लुडेड हुन्छन्। तपाईँको मेरो त्यस्तै त्यही नै भइरहेको हुन्छ। त्यो हुन बित्तिकै के हुन्छ भन्दाखेरि मेरो चिन्तन जुन छ, मेरो चेत जुन छ, मेरो सोच जुन छ, मेरो शक्तिको स्रोत जे हो त्यसलाई नै मजबुत बनाउने हिसाबले नै हामीले चाहिँ मार्जिनलाइज्डहरूलाई चाहिँ आफ्नो कितामा ल्याउँछौँ र आफ्नो लागि प्रयोग गर्छौँ, आफ्नो चेत र चेतनालाई नै कन्टिन्युएसन गर्नको लागि गर्छौँ।
भनेपछि अहिलेको समयमा हेर्दा त त्यो सीमान्तकृत जुन समुदाय छ त्यसलाई चाहिँ प्रयोग गर्ने काम मात्रै भएको छ समावेशिताको नाममा, आफ्नो
एक्ज्याक्टली धेरै जसो तपाईँ हामीले देख्छौँ सहभागिताकै कुरा गर्दा ल अहिले भर्खरै पार्लियामेन्टको चुनावको कुरा छ होइन। अब यो विशेष परिस्थितिमा भएको भन्ने छ, हिजोको पार्लियामेन्टले काम गर्न सकेन भन्ने छ, किन भन्दा यो कानुन बनाउने पार्लियामेन्टको काम हो, कानुन नै बनेका छैनन् अहिलेसम्म। अब यो 3 वर्षभित्र संस्थागत हुनुपर्ने भनेको पार्लियामेन्ट के अरे यो सङ्घीयतादेखि धेरै संरचनाहरू अब दोस्रो पार्लियामेन्टको पनि अब बिचमा भयो, तर खास बनेकै छैन, एउटा एक्टहरू बनाएका छैनन्, प्रहरी एक्टहरू बनाएका छैनन्, ब्युरोक्रेसीका कुराहरू सेटल भएका छैनन् होइन। सङ्घीयताको कुनै पनि पर्याप्त रूपमा पूर्ण रूपमा कानुन बनिएको छैन, सङ्घीयता नाम मात्रको बनाएको छ, उल्टै बदनाम हुन थालिसक्यो भनेर त्यो संसदले काम गरेन। किन त्यो संसदले काम गरेन भने चाहिँ तिनवटा नेताहरूले सारा त्यो संसदीय शक्ति जुन छ त्यसलाई चाहिँ आफ्नो आफ्नो हितको लागि मात्रै, शक्तिको लागि मात्रै दुरुपयोग गरे भनेर हो।
प्रयोग गरे।
र त्यसले गर्दाखेरि त्यसलाई नै अब बेदखल गरेर अब अर्को सांसद बनाउनुपर्छ भनेर उथलपुथल भएको हो। र त्यो उथलपुथल हुँदा पनि हामीले त्यो यो अहिले पछिल्लो चरणमा हामीले टिकट कसरी वितरण भयो भनेर हेऱ्यौँ भने अनि त्यस पछाडि यो समानुपातिक सहभागिताको जुन लिस्ट हुन्छ उसको तर्फबाट, दलको तर्फबाट त्यो सूची निर्माणमा चाहिँ कस्ता कस्ता मान्छेहरू एक नम्बरमा परे, कस्ता कस्ता मान्छेहरू दुई नम्बरमा परे, कस्ता कस्ता मान्छेहरू त्यो पार्टीका क्याडर्सहरूले चुनेर पनि परेनन्, ती सबै कुराहरू हेर्दाखेरि के पनि हुन्छ भन्दा नेतृत्वले यो मान्छे कुनै पनि हालतमा मेरो सोच, चिन्तन, मेरो निर्णय, मेरो कार्यक्रम होइन को अगेन्स्टमा जान्न र मैले भनेको कुरा मान्छ, अभोइड गर्दैन, जस्तै अप्ठ्यारो परिस्थितिमा पनि उसले मलाई धोका दिन्न, धोका भनिरहेको छु मैले, किनभने धोका भने उसले चाहिँ मार्जिनलाइज सेक्सनको लागि ऊ सोच्ने मान्छे त हुँदै होइन, उसले आफ्नो समुदायको भन्दा मेरो बारेमा ऊ जिम्मेवार बन्छ, जवाफदेही बन्छ, आफ्ना कुराहरू कम्प्रोमाइज गरेर भए पनि मेरो सोचलाई उसले सफल बनाउनुमा लागिपर्छ भन्ने मान्छेहरूलाई मात्रै।
हजुर। मेरो सहयोगी बन्छ भन्ने मात्रै भयो।
त्यसले गर्दाखेरि उसले चाहिँ अहिले मैले सधैँ भन्ने गरेको छु, एकदमै कि त परिवारका मान्छे, कि त पकेटका मान्छे, कि त पैसावाला मान्छे, कि त प्रसिद्धि कमाएका मान्छे मात्रै किन आए त भन्नेमा पनि अब ती सबै मान्छेहरू त्यही मार्जिनलाइज सेक्सन्सको प्रतिनिधित्व गर्ने भनेर नै समानुपातिक लिस्टमा परेका हुन्। जो मान्छेहरू सोझै स्थापित लिडर्सहरूसँग प्रतिस्पर्धा गरेर चुनाव जितेर पार्लियामेन्टमा आउन सक्दैनन्, तिनै मान्छेहरूको लागि त्यो कोटा हो, समानुपातिकको लिस्ट हो। त्यो समानुपातिकको लिस्टमा त मार्जिनलाइज सेक्सन्सका मान्छेहरू आइडेन्टिफाई गरिकन अमोङ the marginalise सबैभन्दा रुटमा जो छ, ग्राउन्डमा जुन छ, उसले पहिला प्राथमिकता पाउनु पर्थ्यो। तर यहाँ त के भइरहेछ भन्दा एकदमै प्रसिद्धि कमाएका, फ्यान फलोहरू धेरै भएका होइन, ठुलो सङ्ख्यामा भएका, सबैले चिन्ने मान्छेहरू, अनि पैसा कमाएका, पार्टीलाई कन्ट्रिब्युट गर्न सक्ने, चुनावमा खर्च गर्न सक्ने, अथवा एकदमै स्थापित मान्छेहरू, व्यापार व्यवसायदेखि लिएर स्थापित मान्छेहरू जसले पैसा सङ्कलन गर्न सक्नेहरू। पैसा सङ्कलन पनि त त्यसै हुन सक्दैन नि त, पैसा सङ्कलन त विश्वासको आधारमा मात्रै हुन्छ कि भोलि गएर मैले 100 अहिले दिएँ भने भोलि मैले 200 होइन 1000 बनाउन सक्छु, त्यो प्लस कति बेनिफिट लिन सक्छु भनेर त्यो त इन्भेस्टमेन्ट हो नि त। त्यो इन्भेस्टमेन्ट गर्नलाई त तपाईँ त यस्तो क्यान्डिडेट हुनु पर्यो कि तपाईँको नेतृत्वले तपाईँलाई पुरै विश्वास गरेको हुनु पर्यो। त्यो पुरै विश्वास गर्ने हैसियत तपाईँको नेतृत्वको नजरमा तपाईँको कति बेला मात्रै हुन्छ भने चाहिँ तपाईँ पैसाको एक्सर्साइज, पैसाको चलखेल गर्न सक्नुहुन्छ, तपाईँ पावरको चलखेल गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ पैसा सङ्कलन गर्नेदेखि लिएर परिचालन गर्न त सक्नुहुन्छ, अथवा तपाईँका पछाडि धेरै मान्छेहरू छन् होइन, जसलाई तपाईँले परिचालन गर्न सक्नुहुन्छ होइन, प्रयोग गर्न सक्नुहुन्छ। त्यस्ता मान्छेहरू त्यसले गर्दाखेरि त के भइदियो भने चाहिँ यो मार्जिनलाइज्डहरूमध्येबाट पनि चाहिँ फेरि एलिट त बनेको छ एउटा लेयरमा त, र के भइदियो भन्दाखेरि त्यही एलिटहरू नै फेरि पनि त्यो कोटाको प्रयोग गर्ने कुरा भयो। अब यसै पनि स्थापित हिजोका जातवर्गहरूभन्दा त मार्जिनलाइज सेक्सन्सकै कम्युनिटीकै एलिट लेयरबाट आउनु बेटर भयो, तर त्यो लेयरले चाहिँ पर्टिकुलर कम्युनिटीको होल इन्ट्रेस्ट, होल कम्युनिटीको इन्ट्रेस्ट रिप्रेजेन्ट गर्दैन। त्यसले एउटा वर्ग बनिसकेको छ होइन, अनि एउटा कल्चर बनिसकेको छ, ऊ त एलिट बनिसक्यो नि त होइन। ऊ चाहिँ अब भुइँ छोडिसकेको छ, ऊ ग्राउन्डसँग उसको डाइरेक्ट लिङ्क हटिसकेको छ, उसले साँच्चै नै रियल ग्राउन्डमा के प्रब्लम छ अहिले ऊ डिट्याच भइसकेको छ, र उसले चाहिँ त्यो प्रब्लमको बारेमा ऊ सेन्सिटिभ पनि हुन छोडिसकेको छ, उसको उठबस त एलिटहरूसँग हुन थालिसक्यो, अनि ऊ त्यही संस्कार बनाइसक्यो, उसका लवाई, उसका खुवाई, उसका बोलीचाली, उसको सोच्ने तरिका, हिँड्ने तरिका, उसको सत्सङ्गत होइन, यो सबैले गर्दाखेरि फेरि पनि के भयो भन्दा ऊ मार्जिनलाइज्ड कम्युनिटी हिजोको थियो अथवा जातका हिसाबले होस् अथवा लिङ्गका हिसाबले होस् अथवा धर्मका हिसाबले होस् थियो, तर अहिले चाहिँ त्योसँग खासै सरोकार छैन।
तर अहिले चाहिँ उसले त्यसलाई रिप्रेजेन्ट गर्दैन।
तर त्यसले नै फेरि पनि त्यही इलिट वर्गको नै हितलाई चाहिँ प्रोटेक्ट गर्छ, किन भन्दा ऊ त्यही वर्गमा कन्भर्ट भइसकेको हुन्छ। त्यसले गर्दा तपाईँले हेर्नुहोस् न त, समावेशिताको कुरा त हिजो राज संस्थाले नै गर्थ्यो नि त। तपाईँलाई थाहा छ, राज संस्थाको यदि राजा बितेर अर्को राजाको छोरा राजकुमार राजा हुने क्रममा चाहिँ त्यति बेला पनि चार जातका मान्छेहरूलाई साँची राखेर ओथ लिने चलन छ। पानी के भन्छ त्यसलाई, स्प्रेइङ, पानी छर्केर अनि त्यो उसले चाहिँ राजगद्दी प्राप्त गर्ने चलन छ। त्यो भनेको त त्यो टोकनिजमको कुरा हो। तपाईँले पञ्चायतकालमा हेर्नुहोस् त, थारू थिए, मुस्लिम थिए, दलित थिए, हामीले नामै घोक्न सक्छौँ, महिला पनि थिए होइन।
सबैलाई टिपेर ल्याएर।
के तिनीहरू चाहिँ साँच्चै नै महिला जो जो पञ्चायत राजाका हातका महिला थिए, ती महिलाले चाहिँ साँच्चै नै नेपाली सबै खाले महिला, यति धेरै डाइभर्सिफाइड सोसाइटी, यो फेरि वर्गीय हिसाबले पनि त्यति नै छ, जातका हिसाबले पनि त्यति नै छ, अनि त्यसपछि सामाजिक हैसियतका हिसाबले, सांस्कृतिक हिसाबले त्यस्तै छ नि त। त्यो समाजको त्यति धेरै भेराइटी, त्यति धेरै प्लुरालिजम को रिप्रेजेन्ट गर्थ्यो र, तर महिला त थिए। त्यसले गर्दा हामी त कस्तो समावेशी हाम्रो क्याबिनेट भन्न पनि भयो, तर के त्यो क्याबिनेटले साँच्चै नै मर्ममा चाहिँ महिलाको बारेमा सोच्थ्यो, मुस्लिमको बारेमा सोच्थ्यो, थारूको बारेमा सोच्थ्यो, मधेसीको बारेमा सोच्थ्यो, जनजातिको बारेमा सोच्थ्यो? सोचेका भए यसरी सिरिज अफ मुभमेन्ट चलाउनु पर्थ्यो, एकपछि अर्को फड्किनु पर्थ्यो, यस्तो धेरै असन्तुष्टि हुन जरुरी थियो? थिएन। यी कुरालाई मुद्दा बनाएर राजनीति परिवर्तन गरेर दल खोलेर फेरि राजनीतिको परिवर्तनको नाममा आन्दोलनपछि आन्दोलन गरेका नेताहरू आएर फेरि त्यही संस्कारलाई कन्टिन्युएसन दिने भनेको त हामीले त के बुझ्नुपर्छ भन्दा शक्ति के हो भन्ने कुरामा नै अब बहस गर्नु पर्यो। शक्ति भनेको के हो, संरचना भनेको के हो, ती शक्ति र संरचनाको सोसाइटीसँग, समाजसँग कस्तो सम्बन्ध हुन्छ र समाजको सबै तब्काका मान्छेसँग फेरि कस्तो सम्बन्ध हुन्छ, ती कुरा यावत कुराहरू थाहा पाउन नै एउटा पुरै जीवन जान्छ होइन। अब त्यहाँ चाहिँ एकाएक रातारात रातारात भन्ने कुराहरू चाहिँ कठिन हुने। त्यसले गर्दा म चाहिँ अहिले पनि के भन्छु भन्दाखेरि चाहिँ जति नागरिकहरू धेरै सचेत हुन सक्यो, जति धेरै सजग हुन सक्यो, त्यो अधिकारको बारेमा, त्यो कर्तव्यको बारेमा, त्यो कानुनी प्रावधानको बारेमा, त्यो राजनीतिका बारेमा, अनि त्यो आफ्नै संस्कार र संस्कृतिको बारेमा, अनि त्यसपछि मात्रै बल्ल परिवर्तनको बारे भएको नभएको हो भने कहाँबाट नभएको, कहाँ रोकिएको हो भन्ने कुरामा प्रश्न उठाउन सक्षम भइन्छ जस्तो लाग्छ मलाई। र अहिलेको परिस्थिति त फेरि कस्तो पनि भइदियो भने चाहिँ हामीलाई सबै कुराहरू रातारात चाहिने भन्दै गर्दाखेरि साँच्चै जुन कुरा थाहा पाउनु पर्ने त्यो कुरा हामी थाहा पाउन नै जरुरी ठानिरहेको जस्तो लाग्दैन मलाई। जस्तै अहिले नेतृत्व चयनको कुरा जुन भइरहेछ नि, तपाईँले हेर्नुहोस् त सबै पार्टीका अहिले प्रधानमन्त्रीको उम्मेदवार हुँदै भन्दै गर्दाखेरि अहिले प्रधानमन्त्री पद्धति जस्तो गरेर हामीले चाहिँ लाँदै गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको उम्मेदवारहरू तपाईँले एकजना महिला, एकजना दलित, एकजना जनजाति कोही देख्नु भएको छ? जनजाति भनेर त पार्टी नेतृत्वको हिसाबले त छ, तर प्रधानमन्त्रीको उम्मेदवार हुँदै गर्दा पनि सम्भावित प्रधानमन्त्री तपाईँले देख्नुहुन्छ? त्यो देख्नुहुन्न। किन देख्नुहुन्न भन्दा हाम्रो संरचना नै एकदमै पुरुषसत्तात्मक छ। अनि त्यसपछि हामी ब्राह्मणवाद भन्छौँ, त्यो भनेको पनि फेरि पनि संरचनामा चाहिँ उच्च र निचलाई स्थापित गरेको भन्ने हो। र हिजो नै एकदमै स्थापित परिवारका मान्छेहरू होइन, अनि जातवर्गका हिसाबले पनि अनि सत्ता शक्तिका हिसाबले पनि त्यही मान्छेहरूको बिचमा नै अबको प्रतिस्पर्धा हो। त्यसले गर्दा पनि त हामीले देख्न सक्छौँ कि यो जेनजी पछाडिको उथलपुथल भन्दै गर्दा पनि एक हिसाबले दलहरूमा परिवर्तन आउला कि भन्ने होप थियो। त्यो संरचना त फेरि पनि परिवर्तनलाई एक्सेप्ट गर्न राजी नै छैन नि। अनि त्यो हुने बित्तिकै त फेरि के हुन्छ त? तपाईँका हाम्रा लागि बनेका कानुन भनेकाहरूलाई पनि यसरी मिसइन्टरप्रेट गरिन्छ कि तपाईँको हाम्रो होइन कि तपाईँ हाम्रा शासकको पक्षमा चाहिँ उनीहरूको निर्णय हुन्छ, काम कारवाही हुन्छ।
हजुर, त्यो त हामीले बारम्बार देखिरहेछौँ नि।
त्यो खालको परिस्थिति बनेको छ होइन।
जस्तो अब संविधानले गरेकै व्यवस्थामा पनि जस्तो राष्ट्रपति उपराष्ट्रपतिको कुरामा फरक लिङ्गको हुने बिच कुरा थियो पहिला होइन, पछि त्यहाँ लिङ्ग अथवा वर्ग भन्ने राखियो, अनि समुदायको भन्ने, अनि अहिले चाहिँ त्यो अब पालिकाहरूको भनौँ न स्थानीय तहको प्रमुख उपप्रमुखमा चाहिँ
समुदाय कोलिसन गरेर भए पनि मेलमेल बनाइदिएको छ।
मेलमेल भन्ने बनेको छ होइन। त्यो छिद्रहरूको प्रयोग गरेर फेरि पनि हिजोकै वर्चस्वशाली समूहले अथवा खसारीय पुरुषहरूकै बाहुल्यता भएको देखिन्छ। सो यसले गर्दा चाहिँ यो 20 वर्षमा हामीले खासै उपलब्धि भएन, त्यो ठोस रूपमा यस्तो भयो भन्न सक्ने ठाउँ नभएको हो।
होइन होइन, त्यस्तो त होइन। फेरि त्यस्तो होइन भनेर किनभने चाहिँ होइन, गति धेरै भएन भन्ने हो, भएको छैन भने होइन, जुन गतिमा हुनुपर्थ्यो त्यो गति प्राप्त भएको छैन भन्ने हो।
तर केही चाहिँ भयो, तर त्यो भित्र चाहिँ नियत सही छैन। हजुर, त्यही त, उहाँहरूको नियत सही भइदिएको भए यो गति छिटो हुन्थ्यो होला नि त।
जस्तै तपाईँले नियत सही नभएको भन्ने कुरा त हामीले देखि नै सक्यो नि। तपाईँलाई त फेयरिस्त नै हेर्नुहोस् न त, अहिले पार्टीहरूले के गरिरहेछन्, ल प्रत्यक्षकै लिस्ट हेर्नुभयो भने पनि तपाईँले त्यसमा नयाँ भनेको रासोपाले 16 जना महिला उठाएको छ, अनि नेकपाले त्यसपछि आएर 12 जना, नेपाली कङ्ग्रेसले 11 जना, होइन
त्यही 10-11 जनाभन्दा बढी छैन महिलाको उपस्थिति।
11 जना, अनि 10 जना चाहिँ एमाले उठाएको छ होइन। तात्विक नम्बरमा पनि त्यति फरक पर्ने कुरा भएन।
हजुर।
त्यही मध्ये पनि तपाईँले हेर्नुभयो भने टप लिडर्सहरूसँग महिलाहरूलाई कम्पिट पारिदिएको छ कि, अनि कहीँ फेरि यस्तो अलि इम्पावर महिलाहरूलाई चाहिँ दुईजनालाई एकै ठाउँमा कम्पिट गराइदिएको छ। आउन सक्नेलाई पनि एउटालाई त्यहीँ थेचार्ने भइयो त्यसो गरेपछि। अनि एकदमै हेभी वेट मेलहरूलाई चाहिँ लिडर्सहरूसँग चाहिँ फिमेल पारिदियो भने चाहिँ स्वभावले पनि जित्ने पोसिबिलिटी कम हुन्छ। किन भन्दाखेरि अहिले पनि हाम्रो चुनावको जुन प्रोसेस अगाडि बढिरहेको छ अथवा जुन खालको परम्परा चलिरहेको छ, संस्कार देखिएको छ, त्यसमा चाहिँ पैसाको चलखेलदेखि लिएर कार्यकर्ता परिचालनदेखि लिएर अनि त्यस पछाडि त्यो शक्तिको प्रभाव पर्नेदेखि लिएर ती सबै कुराहरू हेरिन्छन् होइन। जब टप लिडर एउटा पार्टीको ठुला पार्टीहरूको टप लिडरहरूसँग कम्पिटिसन गर्ने महिलाको हैसियत के हुन्छ? उनीहरूले खर्च गर्नलाई आफ्नो पैतृक सम्पत्ति पनि अथवा आफ्नो पारिवारिक सम्पत्ति पनि हुँदैन, बेचिया पनि हुँदैन, उनीहरूले अनुमति बिना बेच्न नि पाउँदैन, बेचेर राजनीति गर्नलाई कसैको परिवारले अहिलेसम्म महिलालाई दिँदा पनि दिँदैन, एउटा कुरा है। अनि दोस्रो कुरा काडर्सहरूलाई पनि अहिले परिचालन हुन ठुलो पैसाको लगानी गर्नुपर्ने हुन्छ र उनीहरूले पनि के हेरिरहेको हुन्छन् भन्दा यो यहाँबाट हामीले जिताएर पठाएको क्यान्डिडेटको चाहिँ सोझै अप्रोच चाहिँ हाम्रो पार्टी नेतासँग होस्, त्यो नेताको प्रभावले चाहिँ हामी बेनिफिट हुन पाऊँ, हाम्रो कन्स्टिट्युन्सी बेनिफिट हुन पाओस् भन्ने हुन्छ। र महिलाहरूको त्यो पहुँच बनाउने भनेको असाध्यै रियरभन्दा रियर केस हुन्छ र त्यसले गर्दाखेरि पनि उनीहरूले महिलालाई पुरुषको तुलनामा कम्पिटेन्ट देख्दै देख्दैनन् पोलिटिकल्ली। अनि तेस्रो कुरा चाहिँ के पनि हो भन्दाखेरि चाहिँ टप लिडरहरू छ, किन भन्दा भोलिको प्रधानमन्त्रीको क्यान्डिडेट्सहरू छ होइन। त्यो हुने बित्तिकै त होइन पार्टीले अन्यत्रबाट धेरै मत ल्याएर अथवा पार्लियामेन्टमा ठुलो भइदिएर मात्रै त कहाँ हुन्छ र, हाम्रो नेता नै प्रधानमन्त्री हुनलाई त यहाँबाट जसरी पनि नेतालाई जिताएर पठाउनु पर्यो नि भनेर होल पार्टीको ध्यान चाहिँ त्यो कन्स्टिट्युन्सीमा हुन्छ, त्यसलाई इगो बनाइएको हुन्छ, जसरी पनि जित्नुपर्ने, जसरी पनि कोट एन्ड कोट होइन जित्नुपर्ने, साम दाम दण्ड भेद उसको लागि हुन्छ भने त्यसको डिफेन्समा त्योभन्दा धेरै शक्ति हुनुपर्ने प्रतिपक्षी हुनुपर्नेमा चाहिँ महिला पर्छ। त्यो हुने बित्तिकै के भयो, महिला त अटोमेटिकल्ली इरेज भयो। अब भनेको के हो भन्दाखेरि फेरि पनि संसदमा उनीहरूले 33% त बनाउनु पर्छ, तर त्यो 33% बनाउनको लागि त उनीहरूले पकेटका मान्छे ल्याउनु पाए अर्कोतिरबाट, एकातिर प्रतिस्पर्धी महिलाहरू हार्ने भए, जसले बेला बेलामा प्रश्न ट्याउ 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 गरेर प्रश्न गर्लान् कि भन्नेलाई त्यहीँ थेचार्दै भयो होइन, अथवा नेतृत्वको रूपमा इमर्ज गरेर भोलि आफूलाई च्यालेन्ज गर्लान् भन्नेलाई पनि थेचार्न पाइयो। अर्कोतिर पकेटका होइन एकदमै के अरे यो एक हिसाबले लोयल महिलाहरू आफूले अरू स्थापित भनौँ न अरू सहभागी समाहित गर्नुपर्नेहरू चाहिँ पकेटबाट ल्याउन पाइयो।
महिला अथवा अरू पनि, अरू क्लस्टर पनि।
पकेटबाट त छानी छानी आफ्नो लोयल कति लोयल छ भन्ने टेस्ट गरेर गरिसकेको अथवा गरेर अथवा त्यो लोयल बनाएर प्रतिबद्ध बनाएर जसरी ल्याए नि भयो नि त, ल्याउन पाइयो। त्यो भयो भने के भन्दाखेरि त एब्सोल्युट पावर चाहिँ फेरि आफ्नै कब्जामा हुने भयो। त्यो रणनीतिकै खेल चाहिँ यो सहभागितामा पनि भएको हुनाले चाहिँ अब सङ्ख्यात्मक हिसाबले बिस्तारै आएको त छ, तर मान्छेहरूमा एक खालको उकुस मुकुस पनि छ, ए बाबा म सहभागी हुने तर मेरो दिमाग चल्न नपाउने, यो त कसरी हुन्छ र भनेर मान्छेहरूले सोच्न पनि थालेका छन्। त्यसैले गर्दा तपाईँले देख्नुहुन्छ कतिपय यसरी चुनाव लड्नभन्दा त नलडेको बिच समाजै सेवा गर्नलाई त अरू पनि ठाउँ छ भन्न पनि थालेका छन् होइन। त्यो बिस्तारै नेतृत्वलाई प्रश्न पनि उठ्ला, अपोजिसन पनि पार्टीहरूभित्र एक खालको उकुस मुकुस भएको छ होइन, नेतृत्वलाई च्यालेन्ज गर्ने ट्रेन्ड पनि अलिकति बस्या छ। अनि बाहिरबाट पनि अब चाहिँ यही तरिकाले राजनीति चल्दैन भनेर तपाईँ हामीले त बोल्दै आएको छौँ, तर अब युवा पुस्ता जो राजनीतिलाई उनीहरू उदासीन रहेकै कारणले राजनीतिमा जे गरे पनि भएको छ भनेर हामी चिन्तित थियौँ, त्यो अवस्था पनि अब रहेन कि भन्ने पनि छ।
हजुर, जस्तो
र यसले गर्दाखेरि गति चाहिँ अब चाहिँ गति नल्याएर सुख छैन। अब अहिले हामी प्रधानमन्त्रीको क्यान्डिडेट भन्ने बित्तिकै तिम्रो एजेन्डा के भनेर प्रश्न त गरेका छौँ नि, त्यसले चाहिँ कतै न कतै अब चाहिँ सकारात्मकतातिर ड्राइभ गर्ला कि भन्ने लाग्छ।
हजुर, तर आशा त हामी त्यो गर्न सक्छौँ होइन, तर चुनौतीको कुरा यदि हामीले गर्दाखेरि जस्तो 62-63 पछिको अवस्थामा पनि त्यो मूल नेतृत्व गर्ने ठाउँ अथवा जसको होल्डमा त्यो पावर शक्ति छ उनीहरू भनेको फेरि पनि खसारिएको पुरुषहरू नै छ। अहिले पनि तपाईँले नै अघि नै भन्नुभयो, जो मान्छेहरूलाई हामीले अगाडि सारेर छन् राजनीतिक पार्टीहरूले, उनीहरू तिनीहरू नै छन्। भोलिको दिनमा पनि फेरि यस्तै पावर गेमको चक्करमा लाग्न सक्छन्, तर हामी त्यो चाहँदैनौँ। देशलाई लोकतन्त्रलाई संस्थागत गर्नु पर्यो, त्यसको लागि समावेशितालाई आन्तरिक मनबाट सबैले स्वीकार्नु पर्यो, त्यसको लागि दलहरू सुध्रिनु पर्ने होला सबैभन्दा पहिला, होइन?
समस्या चाहिँ एक्ज्याक्टली मलाई चाहिँ होस् एकदमै मलाई चाहिँ समस्या हाम्रो अहिलेसम्म के पनि हो भने चाहिँ हामीले नेतृत्व नै नपाएको पनि हो कि। समस्या सबैभन्दा क्राइसिस ठुलो नेताले नै रहेछ नि त, राज्यलाई कता लाने भनेर ड्राइभ गर्ने त होइन। त्यो नेतृत्व नपाएको भनेको चाहिँ अब परिस्थितिलाई बुझ्ने होइन, अनि मान्छेहरूको मनोविज्ञान थाहा पाउने, बुझ्ने, समस्या बुझ्ने, समस्यासँग सहभागी हुने होइन, सबै भन्नाले एकअर्कालाई बुझ्ने, थाहा पाउने, इन्ट्रेक्सन गर्ने, अनि त्यस पछाडि चाहिँ समस्याको पहिचान गरेर समाधानको बाटो खोज्ने सबै काममा त नेतृत्व अनेस्ट हुनुपर्दो रहेछ नि त होइन। तर त्यो खालको नै नदेखिएको हो र यो खालको परिस्थितिमा चाहिँ कतिपय कुराहरू चाहिँ अलिकति बोध गर्ने क्षमता हुँदै गर्दाखेरि सबै महिलाको कुरा बुझ्नलाई महिला नै हुनुपर्ने भन्ने पनि होइन, दलितको कुरा बुझ्न दलितै हुनुपर्ने भन्ने पनि होइन। उनीहरूले जसरी भोगेका हुन्छन् त्यो भोगाइको जतिको त्यो पीडाबोध त अर्को मान्छेलाई हुँदैन, तर पनि यस्तो चाहिँ हुनसक्छ भनेर संवेदनशील भइदिनेसम्म पनि नेतृत्व हुने हो भने चाहिँ धेरै कुरा हुनसक्छ।
पीडा नहोला। हजुर,
किन भन्दा कानुनले ड्राइभ गरेको छ, संविधानले देखाएको छ होइन।
लोकतन्त्रका जुन आधारभूत कुराहरू छन् त्यो प्रति मात्रै संवेदनशील भइदिने हो भने समावेशिता अथवा सबैको राज्यप्रति अपनत्व बढेर जान्थ्यो। त्यसले अन्ततोगत्वा त फेरि फाइदा गर्ने त देशलाई नै हो नि त, सबैजना सक्षम भयो।
होइन, त्यो मात्रै देशको फाइदा बिर्सिनुहोस्, उसको आफ्नो नेतृत्व विकासको लागि पनि उसले आफ्नो पकेटको पैसा खर्च गर्ने त होइन नि त, आफ्नो घर सम्पत्ति बेचेर लगानी गर्ने त होइन नि त। राज्यकै साधन स्रोतको डिस्ट्रिब्युसनमा चाहिँ त्यो समानुपातिक बनाउने त हो नि, समानुपातिक विकासको लागि खर्च गर्ने त हो नि होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि उसको आफ्नै नेतृत्व स्थापित गर्न पनि यो त यस्तो गतिलो मौका हो, कुनै नेताको चेत खुल्ने हो भनेर अलिक सकारात्मक ढङ्गले हेर्ने हो भने चाहिँ अहिले कुनै पनि नेताले यो समानुपातिकको मुद्दामा लिएर आफू सिरियस गम्भीर भएको र त्यसमा प्रतिबद्धता देखिने गरी काम गर्यो भने चाहिँ त्यो नेता दशकसम्म पनि स्थापित हुन्छ कि दशकसम्म स्थापित किन हुन्छ? किन भन्दाखेरि अहिलेको असाध्यै जल्दो बल्दो मुद्दा भनेकै असमानता हो, असमावेशी हो होइन, पक्षपात हो होइन। यी सबै कुराहरूमा चाहिँ म मेरो तर्फबाट चाहिँ म कसैको फर र अगेन्स्टमा छैन, म कानुनलाई पालन गर्न परिपालन गर्न प्रतिबद्ध हुन्छु र धेरै हिसाबले चाहिँ मार्जिनलाइज सेक्सनप्रति चाहिँ मेरो समभाव छ भन्ने मात्रैको हो
हजुर। अथवा जुन सङ्कुचित कानुन मान्ने मात्रै कुरा भएन कि सङ्कुचित कानुनहरूलाई परिमार्जन पनि गर्नुपर्ने होला।
होइन। त्यो मान्न बित्तिकै तपाईँको कानुन परिवर्तन गर्न इनिसिएटिभ त जरुरी भइ नै हाल्छ। त्यो सबैभन्दा ठुलो कुरो नै इन्टरनलाइज नगर्नु र संवेदनशील नहुनु हो कि आन्तरिकरण गरेको गर्न नसकेको र संवेदनशील बन्न नसकेको। संवेदनशील बनेपछि न कानुन भएका कानुन लागू गर्ने र अप्ठ्यारो परेको अझै पनि पर्याप्त कानुन छैनन् भने बनाउने कुरा हो नि त।
हस्, धन्यवाद डाक्टर इन्द्र अधिकारी, डिग्निटी संवादलाई समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, मैले पनि आफूलाई लागेको कुराहरू इन्फर्मल वेमा चाहिँ छलफल गर्न पाएँ। धेरै धेरै धन्यवाद।
हस्, thank you.